यतिखेर हाम्रो ठोरी गाउँपालिका वडा नम्बर 3 ब्रह्मनगरमा छु। निर्मल ठोरी उपभोक्ता समितिले हाम्रो ठोरीमा विगत 10-12 दिनदेखि दैनिक रूपमा हात्ती आतङ्क हुन लागिसकेपछि गाउँमा आउने, गाउँमा आएर बस्तीमा आएर जनधनको समेत क्षति पुर्याउने अवस्था भएको कारणले गर्दाखेरि निर्मल ठोरी उपभोक्ता समितिले चितवन राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर बगै सेक्टरमा रहेको दुईटा धोई हात्ती शनिबार ल्याइ पुर्याएको छ। यसै सन्दर्भमा रहेर यो हात्ती किन लिएर आएको र यो वन्यजन्तु संरक्षणमा हात्तीलाई भगाउनको लागि यो हात्तीले के गर्न सक्छ भन्ने कुराकानी गर्नको लागि म यतिखेर निर्मल ठोरी उपभोक्ता समितिका अध्यक्ष बाल कुमार बस्नेतज्यूसँग केही कुराकानी गर्न गइरहेको छु। बालकुमारजी, स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ 76 मङ्सिर 14 गते यो निर्मल ठोरी उपभोक्ता समितिको अध्यक्षमा निर्वाचित हुनुभयो। 8 महिना बितिसक्दा तपाईँ त युवा मान्छे हुनुहुन्छ, के कस्तो अनुभूति यहाँलाई लागेको छ?
यो समस्या चाहिँ जङ्गली जनावर हात्तीदेखि लिएर बँदेल, चितल, घोडेगधाको यो समस्या यो विगत बहुत वर्षदेखि रहिरहेको हो र यो अब अहिले पनि छ। म निर्वाचित भइसकेपछि पनि यो समस्या रहिआएको छ र विगत अहिले 10-15 दिनदेखि सिकारीबासमा 5-6 दिन निकै आक्रामक बनेको हात्ती अहिले गाउँ बस्तीमा पसेर धान बाली जुन मकै बाली समेत खाइसकेपछि हामीले चितवन राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर यो हात्तीलाई लिएर आएका हौँ। यो हात्तीले स्पेसल तपाईँ हाम्रो बिचमा रहेर जङ्गली हात्ती कहाँ छ भन्ने कुराको अहिले पहिचान गराउँछ र त्यसपछि हामी आम समुदाय मिलेर यहाँका वन समितिका साथीहरू, नेपाल प्रहरीका साथीहरू, सशस्त्र प्रहरी, नेपाली सेनासहितको एउटा संयुक्त गस्तीले उक्त हात्तीलाई मानव बस्तीबाट थोरै अलग गर्ने प्रयासमा हामी त्यसका निमित्तै यो हात्तीलाई लिएर आएका हौँ।
पक्कै पनि यहाँ विगत केही दिनदेखि निरन्तर रूपमा हात्ती आउने, त्यसमाथि पनि सिकारीबासमा त बगालले नै हात्ती आउने भनेर समाचारहरू यहाँले पनि सुनिरहनु भएको छ। अहिले हात्ती लिएर आइसकेपछि चाहिँ यहाँहरूले यो हात्ती कहाँ कहाँ लिएर जानुभयो, यसले जङ्गली हात्तीसँग के यसको साक्षात्कार हुन पाएको छ कि छैन?
हिजो यसको जम्का भेट भन्दा नि हामी बस्तीमा र जङ्गली हात्ती जङ्गलभित्र रहेर आवाज दिने, हामीलाई तर्साउने काम गर्यो जङ्गली हात्तीले भने यसले हामीलाई सुरक्षा दियो। यो माथि बसेर हामीले त्यो हात्तीको एक खालको यो हात्ती कहाँ छ, कतिवटा उसमा छ भन्ने कुरा चाहिँ यसले पहिचान गराएको छ हामीलाई। यो हात्ती स्पेसल यसले आफ्नो गन्ध अलि लामोसम्म सुन्न र सुँघ्न सक्ने यसको अलिक क्षमता हुने भएकोले हात्ती कहाँ छ, यसको मुभमेन्ट कस्तो अवस्थामा छ, कसरी बसिरहेको अवस्था छ भन्ने कुरा यसले हामीलाई सङ्केत गर्ने गर्छ। त्यही आधारमा हामीले गस्तीलाई निरन्तरता दिएका छौँ। यसलाई सुरक्षाको हिसाबले यसलाई राखेका छौँ। हिजो हामी लगभग लगभग राति 1 बजीसम्म हात्तीलाई नियन्त्रण गर्ने प्रयासमा थियौँ र हामी सफल पनि भयौँ। हिजो हाम्रो धान बाली कुनै नोक्सान भएको छैन। हिजो अस्ति हात्ती आएदेखिबाट गाउँमा पस्न दिएको छैन। हामीले त्यसलाई रोक्न सफल भएका छौँ।
अनि यो हात्ती बर्मनगरको लागि मात्रै आएको हो कि तपाईँको वनको एरिया ठोरी गाउँपालिकाको 1, 2, 3 नम्बर वडा छ, 4 नम्बर वडा छ, यो सबै एरियामा जान्छ कि यही मात्रै बस्छ?
होइन, यो निर्मल ठोरी उपभोक्ताभित्रको एरियामा कहीँ पनि हात्ती आएमा अथवा अक्रान्त स्थिति भएमा हामीले यसलाई परिचालन गर्न सक्छौँ। चितवन राष्ट्रिय निकुञ्जले हामीसँग अहिले यो बगैमारी सेक्टरमा 4वटा उपभोक्ता समिति भएको र उक्त सेक्टरमा 2वटा मात्रै हात्ती भएकोले आवश्यक पऱ्यो भने अझै चितवन राष्ट्रिय निकुञ्जबाट थप पनि हात्ती आउन सक्ने अवस्था हुन्छ।
अनि सिकारीबासमा दिनौँ हात्ती आउँछ भनेर त्यहाँका स्थानीयहरूले खबर गरिरहेका छन्, त्यो पनि हाम्रै वनको क्षेत्र पर्छ। सिकारीबासको लागि चाहिँ के छ विशेष व्यवस्था?
सिकारीबासलाई अब यो सिकारीबास निकै जटिल अवस्थामा छ। यो कुरा हामीले काउन्सिलमा पनि उठाएका छौँ। सिकारीबासको अन्तिम विकल्पका रूपमा मैले पनि पहिला पनि भनेको थिएँ। पहिला योभन्दा अगाडि चिफ साहब आउनु हुँदाखेरि, नारायण रुपाखेती चिफ साहब आउँदाखेरि उहाँले पनि भन्नुभएको यसको एकदम सही समाधान भनेको त्यो बस्तीलाई स्थानान्तरण गर्नु हो। त्योभन्दा विकल्प नभएको र त्यसलाई तत्कालै घेर्न सक्ने अवस्था निर्मल ठोरी उपभोक्ता समितिले त्यहाँ गएर तुरुन्तै त्यसलाई केही पनि गर्न सक्ने अवस्था नरहेकोले त्यो यति ठुलो एरिया छ, तपाईँको चारैतिर जङ्गलले घेरिएको, जान पनि त्यस्तै समस्या, त्यहाँभित्र बस्ने बस्ती बासिन्दाको त अझ कुरै नगरौँ, त उहाँहरू त एउटा आज यो 21औँ शताब्दीमा हुँदा पनि 10औँ शताब्दीको जीवन जिइरहनु भएको छ। खानेपानीको व्यवस्था छैन, तपाईँको बिजुली बत्तीको व्यवस्था छैन, हरेक कुराबाट पीडित हुँदा हुँदै पनि हामी बाध्य भएर एउटा निरीह प्राणी जस्तो हेरिरहनु मात्रै बाहेक हामीसँग कुनै विकल्प नभएको र यो हामी यो लकडाउन खुलिसकेपछि तुरुन्तै सिकारीबासलाई स्थानान्तरण गर्नुपर्छ भन्ने एउटा दिगो लक्ष्य छ मेरो। म यो कार्यकालभित्र कुनै पनि हालतमा सिकारीबासलाई स्थानान्तरण गर्नुपर्छ। त्यहाँका आम समुदायको आमवासीको सदा सदाको लागि यो पीडाबाट, यो समस्याबाट मुक्त गरिनुपर्छ भन्ने समस्या हो।
मुक्त हुनुपर्छ। अनि ठोरीवासीले जुन वन्यजन्तुले जति क्षति पुर्याएको हुन्छ त्यसको लागि क्षतिपूर्तिको माग सम्बन्धमा यहाँले आफ्नो समिति मार्फत निर्वाचित भएर आइसकेपछि छोटो प्रक्रियाको लागि के कस्तो भूमिका यहाँको रहेको छ?
यो के अरे वन र वन्यजन्तुबाट हुने क्षति जुन छ, क्षति राहत निर्देशिका जुन बनेको छ, यो निर्देशिका नेपाल सरकारका हामीले निर्वाचित गराएका जनप्रतिनिधिज्यूहरूले बनाइदिएको यो निर्देशिका छ। अब यो निर्देशिका एउटा उपभोक्ता समितिको अध्यक्षको हैसियतले त्यसलाई सम्बोधन गर्ने अथवा त्यसलाई परिमार्जन गर्न सक्ने अधिकार हामीमा छैन र त्यो काउन्सिललाई पनि छैन त्यो अधिकार। यो अधिकार नितान्त राहत निर्देशिका जुन बन्यो नेपाल सरकारको कानुन ऐनमा जुन बनाइएको छ, जुन खालको एउटा निर्वाचित इलेक्टेड पर्सनले गएर संविधान बन्दै गर्दा, संविधान बनाउँदै गर्दा बनाउने जुन सभासदज्यूहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई उठान नगरिदिएको कारण यो प्रक्रिया अलिकति झन्झटिलो चाहिँ देखिन्छ। तर वास्तवमा यो प्रक्रिया झन्झटिलो हामीलाई लागेको हो, तर यो प्रक्रिया त्यो आवश्यक पनि छ। किनभने कुनै पशुधन क्षति भयो, जस्तो बाघले आएर कुनै पशु मारिदियो, गाई बाख्रा हात्ती के गाई बाख्रा भैँसी जे मारिदियो भने त्यसमा के छ भने पशु चिकित्सकले त्यसको मूल्य निर्धारण गरिदिने, त्यसको एउटा सिफारिस लिनुपर्ने आवश्यकता जुन छ त्यसमा सम्बन्धित वाडाको सिफारिस र निर्मल ठोडीको उपभोक्ता समितिको सिफारिस हो। र यो सिफारिस लगिसकेपछि चितवन राष्ट्रिय निकुञ्जले विभाग हुँदै केन्द्रमा के अरे मन्त्रालय विभाग हुँदै मन्त्रालयसम्म पठाउँछ र त्यही बाटो फेरि फर्केर आउँदाखेरि त्यो राहतमा अलिकति ढिला भएको हामीलाई महसुस भएको हो। यो कुरालाई हामीले पटक पटक उठान गरेका छौँ। फेरि पनि आगामी बैठकमा, काउन्सिलको बैठकमा यो कुराहरूलाई उठान गरेर यसलाई कसरी हुन्छ सहज हुने प्रक्रियामा तथा वन्यजन्तु ऐन जुन छ मध्यवर्ती क्षेत्र व्यवस्थापन यो पनि परिवर्तन हुनुपर्छ भन्ने साथीहरूको माग छ। यो कुरालाई नेपाल सरकार मार्फत, काउन्सिल मार्फत हामी नेपाल सरकारलाई बुझाइसकेका छौँ। त्यो संशोधन भएर आयो भने यी राहतहरूमा, यी झन्झटिला प्रक्रियाहरूबाट केही मुक्त पाउने हामीले आशा राखेका छौँ।
अब यो ठोरीको वन्यजन्तु संरक्षण र वन संरक्षणको लागि निर्मल ठोरी उपभोक्ता समितिको आगामी कार्यक्रमहरू के कस्तो हुन्छ?
हामीले विशेष गरी एउटा हामी पनि बाँच्नुपर्छ र यी जुन अबोध जङ्गली जनावरहरू छन्, जङ्गली जुन वन्यजन्तु छन्, यिनले पनि बाँच्न पाउने यिनको पनि अधिकार हो। एउटा यी पनि बाँच्नुपर्छ, हामी पनि बाँच्नुपर्छ। यी आफ्नो ठाउँमा बसेर आफ्नो चरित्र आफ्नो एरियामा बस्नुपर्छ, हामी हाम्रो क्षेत्रमा बस्नुपर्छ भनेर मानव र वन्यजन्तु बिच द्वन्द्व न्यूनीकरणका लागि राष्ट्रिय निकुञ्जले अहिले हामीले हेर्न सक्छौँ, यहाँ तारबार लगाइएको छ, सोलर फेन्स, मेस जाली। यिनले गर्दाखेरि वन्यजन्तु वन्यजन्तुको हिसाबले जङ्गलमै रहनुपर्छ र यी बस्तीभित्र प्रवेश गर्नु हुँदैन भने हामी पनि जङ्गलभित्र प्रवेश नगर्नको निमित्त नगरौँ भन्ने उद्देश्यको साथ यिनले हामीले संरक्षण शिक्षाहरूलाई ल्याएका छौँ। त्यसै गरी मेस जाली, करेन्ट तारबार जुन छ हात्ती रोक्नको लागि स्पेसल यी कार्यक्रमहरू र आम रूपमा आम उपभोक्तालाई सचेत गराउने, जनस्तरबाट वन्यजन्तु के हुन्, यिनका आनी बानी कस्तो छ, यीबाट कसरी बच्ने, यी वन्यजन्तुका बिचका मानव वन्यजन्तु बिचको दूरीलाई कसरी कम गर्ने भन्ने विषयमा जनचेतना स्तरका कार्यक्रमहरू उपलब्ध गराएर हामीले आगामी कार्यक्रमहरू ल्याउने तयारीमा छौँ।
हस्, धन्यवाद, तपाईँले महत्त्वपूर्ण विचारको लागि समय दिनुभयो त्यसको लागि।
हस्, धन्यवाद हजुरलाई पनि, मेरो विचार कमसेकम लिइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, निर्मल ठोरी उपभोक्ता समितिले जुन ठोरीमा हात्तीले आतङ्क मचाइसकेपछि जुन एउटा प्रशंसनीय कार्य गरेको छ, यसले आम समुदायलाई अपनत्व हुने गरी सबैको बाली नाली नियन्त्रणको लागि, हात्ती नियन्त्रणको लागि सफलता मिलोस् भन्ने शुभकामनासहित यहाँहरूले महत्त्वपूर्ण समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।